यो
पुरै सोरुम खन्नको लागि यस्तो गरेर के उयो जाली लगाएको छ नि सम्झिन्छ। पुरै ऊ यस्तो गर्नलाई के ऊ
सुरुङ चाहिँ कहाँ खन्दैछ?
सोरुम यो पल्लोपट्टि खन्दैछ सम्झि।
म खर्च भयो भने नेपाल सरकारले पुरै लिस्टमा लिनुपर्छ है, बाटो टाढो बनाऊ। कसम।
हो
हो क्या हो?
हो नि, ऊ त्यहाँनिर
ल सुरु सुरु
सोरुम खन्दैछ,
त्यहाँ देखाउँ त, चाइना स्टेट कन्स्ट्रक्सन रे।
देखा छ।
ओ चाइनाले खनिरहेको रहेछ है।
हजुर हो।
ल super power China, thank you China. ल देखाउँदा
ए यसले छेक्ने रहेछ नि सम्झि।
अलिक थाहा सुरुङ बन्दैछ यसको बाटो, चाइना कम्पनी बनाउन लागेको रहेछ। Thank you China.
अझ यो परतिर टन्नै छ नि सम्झि खन्दै गरेको।
ए ल देखाउँछु सम्झी। ल कहाँ त यार, 1 किलोमिटर भन्थ्यो, कहाँ हो कि राउन्ड पिथेकस कटिसक्यो क्या हो?
हजुर
1 किलोमिटर त यार, अझै नै 1 किलोमिटर भने कहाँतिर भन्यो यार? त्यहीँ हो क्या हो? त्यहाँ जस्तो लाग्यो यार सम्झी, राउन्ड पिथेकस भन्ने ठाउँ कट्यो कि जस्तो लाग्यो क्या।
कहाँनिर?
फर्केर सोधौँ है एकचोटि।
हुन्छ।
1 किलोमिटर भनेको चाहिँ कटिसक्यो जस्तो लाग्यो क्या। हेर्दा नि हेरेन म त, त्यो सुरुङ हेऱ्यो हिँड्नु। ल हामी पाल्पाको दोभानमा यो रामापिथेकस र मङ्गोल पिथेकसमा आइपुग्यो। अब यसो भिडियो गर्छु है। के हो, संयुक्त राज्य अमेरिका र नेपालको संयुक्त अनुसन्धान टोलीका जे हवर्ड हचिसनले 2744 उत्तर अक्षांश र 8328 पूर्व दिशान्तर होला मा पर्ने तिनाउ खोलाको विद्युत बाँधका पश्चिम किनाराको केही माथि खोल्साको पहरामा फुस्रो हिलो माटो भएको ढुङ्गामाथि धेरै पुरानो मानिस जस्तै प्राणीको माथिल्लो पट्टिको बङ्गराको देब्रेतिरको दाँतको अवशेष प्राप्त गरेका थिए। यो दाँत 1 सेन्टिमिटर चौडा र 1 सेन्टिमिटर भन्दा केही थोरै लामो थियो। यो दाँत पहराबाट निकाल्दा 3 टुक्रा भएर आयो। विशेष अध्ययनपछि यो करिब 1 करोड 10 लाख वर्ष पुरानो मानिएको छ। नेपालमा प्राप्त रामपिथेकसको दाँत अमेरिकामा लगी विशेष परीक्षण पश्चात नेपालमा ल्याएको छ। यसलाई त्रिभुवन विश्वविद्यालयको प्राकृतिक विज्ञान सङ्ग्रहालय स्वयम्भू काठमाडौँमा राखेको छ रे है। स्रोत पुरातत्व विभाग। यो चाहिँ हाम्रो पुर्खाको एउटा हो भनौँ न।
यता छ त यी।
मानव जातिका पूर्वजहरू यसरी विकसित भएको थियो हामी, होइन? के भन्दो रहेछ?